Gangu sister, you are doing great, be strong. तिम्रो गल्ती छैन, सिधै हो, तिम्रो गल्ती छैन, सबैले गर्ने कुरा हो। कोट्याएर मान्छेलाई मर्न बाध्य चाहिँ नबनाऊ है मान्छेहरू।
तेरो आमाको शरीर र त्यो गङ्गु बहिनीको शरीरमा के फरक पाइस?
अर्काको दिदी बहिनी नाङ्गिँदा भिडियो खोजी खोजी हेर्ने हाम्रो समाज आफ्नो दिदी बहिनी नाङ्गिँदा हेर्छन् कि हेर्दैनन्?
गङ्गुको त्यो भिडियोजहरू जुन अब बाहिर हल्ला भइरहेको थियो 7.2, मलाई चाहिँ एआईले बिगारेर होइन, एडिट गरेर, किनकि आजकल एडिटले के के गरिरहेको छ, लास सास कुद्या छ होइन, एडिट गरेर बिगारेको होला जस्तो लाग्थ्यो, but now I guess it's real. तर उसको गल्ती के छ? सबैले गर्ने कुरा हो, मैले गर्ने कुरा हो, सबैले गर्ने कुरा हो कि खराबी त केटा छ नि त, केटामा निस्क्यो नि त खराबी। उसले त विश्वास गरेर माया गर्ने मान्छेको लागि तन मन धन दिन्छ कि, it's normal, let's normalize that है। खराबी यो केटामा हो, विश्वासघाती केटाले गर्यो, धोका केटाले दिएको हो, त्यसलाई लाज, त्यो लाजले मर्नुपर्ने, त्यसले किन रेकर्ड गरेको? साथीभाइमा गरिने पर्सनल कुरा किन रेकर्ड गर्छौ? गर्लफ्रेन्ड बोयफ्रेन्डमा हुने यो कुरा होइन, मैले किन गरिरहेको छु भने नि, it takes me back to my memories कि यो 2015, यो 2015 सालमा चाहिँ मेरो यस्तै एउटा इन्सिडेन्ट भएको थियो होइन। I was in very serious relationship, अनि हामी सँगै नै थियौँ, सँगै नै बस्या जस्तो थियौँ होइन। अनि त्यसपछि we stay away for 2 weeks. म वीरगन्ज जानु परेको थियो, काठमाडौँ बस्थ्यौँ, and I had to go to Birgunj. अनि ऊ आयो वीरगन्जमा एन्ड we met होइन। अनि अब त्यस्तै हामी रुमभित्र थियौँ, अनि उसले हामीले त्यो हुन्छ नि, like when we were kissing each other, उसले रेकर्ड गरिरहेको थियो कि भिडियो फोन निकालेर। अनि मैले भने कि why are you recording this होइन, किन रेकर्ड गरेको भन्दाखेरि अब फेरि म गइहाल्छु, तिम्रो कस्तो याद आउँछ त्यही भएर अरे कि, like no, you are not doing that, recording होइन होइन, 1-2 दिन, 10 दिन, 12 दिन म बिना बाँच्न सक्दैन, नगरिकन बस्न सक्दैन, मर्छौ भनेर त्यो गर्न रेकर्ड गर्न नदिएपछि he was mad होइन, रिसायो। बट who cares, त्यो रिसाएर गयो भने अर्को आउँछ होइन। आफू पनि अलिकति केयरफुल हुनुपर्छ, तर त्यही हो, मायामा पागल होइन्छ कहिले काहीँ, त्यो ध्यान हुँदैन, मिस्टेक मान्छेबाटै हुने हो। तर त्यही कुरालाई कोट्याएर मान्छेलाई मर्न बाध्य चाहिँ नबनाऊ है मान्छेहरू। यो भिडियो सेयर गर्ने, माग्ने, ओ my goodness, कमताले मागेको छ, के गर्छौ, देखाएको छैनौ? गङ्गुकै किन हेर्नुपर्ने? त्यस्ता चाहिएको भए गएर पञ्चायतहरू छ त, गएर हेर न, तिमीहरूले नहेरे होला र, तिमीलाई थाहा नभएको होला र। सो स्टप, स्टप है। She is strong, fearless and so beautiful, so beautiful. विचार गर, like stop it, stop it. Gangu sister, you are doing great, be strong. तिम्रो गल्ती छैन, सिधै हो, तिम्रो गल्ती छैन, सबैले गर्ने कुरा हो। यति हो, तिम्रो बाहिर आयो, बाहिर ल्यायो त खातेले। जस्ट बी स्ट्रङ अनि इग्नोर नेगेटिभिटी।
तेरो आमाको शरीर र त्यो गङ्गु बहिनीको शरीरमा के फरक पाइस? के फरक देखिस? के तैँले 7.2 काण्ड हेरे, 7.2 काण्ड हेरे भन्दै उफ्रिँदै हाँस्दै तैँले चाहिँ नि त्यो बहिनीको नाङ्गो भिडियोलाई चाहिँ स्टिच गरेर भिडियो बनाउनु पर्ने के नयाँ देखिस् तैँले? तेरो आमाको दुध पनि त्यही हो जुन तैँले चुसेर आएकोस्, तेरो आमाको जुन ठाउँबाट त निस्केर आएकोस् उसको पनि त्यही हो। के नौलो पाइस् तैँले? मानव रूपी दानव, के नौलो पाइस्? भोलिको दिनमा तेरो पनि दिदी बहिनी, तेरो पनि कोही आफ्नो आफ्नो चेलीबेटी यसरी नै कसैले भिडियो बनाएर लिक गर्यो भने यसरी नै हाँस्छस्, यसरी नै भिडियो बनाउँछस् स्टिच गर्दै, यसरी नै लिङ्कहरू सेयर गर्छस्। नरपिचासहरू, त्यो नरपिचास, त्यो विश्वासघातीले त, त्यो जति घटिया, त्यो घटियाले त विश्वासघात गरेर उसको बिचरा त्यो बहिनीको भिडियो सेयर गर्यो, लिक गरिदियो। अनि तँहरूलाई चाहिँ के मजा आइरहेछ? के नौलो देखिस्? तेरो आमाको भन्दा के नौलो रहेछ त्यो उसको अङ्गमा त्यसरी हाँस्दै भिडियो बनाउनु पर्ने? हाँ नरपिचासहरू, थुक्का। तँहरूले भात खान्छस् के त हौ? यस्तो त्योहरूको बेहोरा सम्झे त भात त खान्छ जस्तो लाग्दैन मलाई त।
अर्काको दिदी बहिनी नाङ्गिँदा भिडियो खोजी खोजी हेर्ने हाम्रो समाज आफ्नो दिदी बहिनी नाङ्गिँदा हेर्छन् कि हेर्दैनन्? कहाँ हेर्नु, तिनी त आफ्नो दिदी बहिनी हुन् नि त।
यो भिडियो चाहिँ गङ्गु छेत्री भन्ने बहिनीलाई बनाउँदैछु है त। अहिले यो काण्ड म लाइभ बसेको बेला पनि गङ्गु छेत्रीको बारेमा के भन्नुहुन्छ भनेर सोध्नुहुन्छ।
वास्तवमै भन्नु पर्दाखेरि म चिन्दिनँ होइन, र गङ्गु छेत्री मात्रै नभएर म हरेक बहिनीहरूलाई मेरो फेस कस्तो देखेको, हाफ मेकअप गरेर हिँडेको कि नेचुरल फेस हेर नै हाफ मेकअप गरेको। अनि गङ्गु छेत्री बहिनी जस्ता धेरै बहिनीहरूलाई चाहिँ म के भन्छु भने होइन, दिदी बहिनीहरूलाई अब कतिको डिभोर्स भयो होला, कति म त फ्रिडम मेरो लाइफ हो भनेर हरेक कुरा गर्दै हिँड्नु अघि विशेष गरी सोच्नुपर्ने चाहिँ नारीले नै हो होइन। एउटा छोरी जन्मिसकेपछि बाबा आमाले भन्नुभयो जोगिनुपर्छ है भनेर नि भनेको हुन्छ होइन, तर जवानी छल्क्यो भनेर मन परी गर्नु पनि हुँदैन। म गङ्गुलाई मात्रै नभएर सबैलाई भनेको, मन परी गर, तर एउटा हुन्छ नि प्राइभेट पार्ट जो आफ्नो त्यो इम्पोर्टेन्ट कुरा भनिन्छ त्यसलाई पिसा फेर्ने कुरा। र छोरा मान्छेको त देखाएर हिँड्न मिल्छ ऊ मास्लो कुरा पनि होइन। अनि बच्चा जन्माउने ठाउँ र बच्चालाई हुर्काउने होइन ठाउँलाई चाहिँ देखाउनु हुँदैन है। अब जो पनि उहाँ जस्ता गङ्गु बहिनी जस्ता नारीहरूलाई नङ्ग्याउने दाजुभाइहरूलाई पनि प्लिज होइन, म के भन्छु भने तपाईँको पनि आमा हुन्छ, दिदीबहिनी हुन्छ, श्रीमती हुनसक्छ भोलिको दिनमा नहुनेको, कतिको श्रीमती छन् भोलि छोरी पाउनुहुन्छ, त्यही ठाउँमा नपर्ला भन्न मिल्दैन है। त्यही भएर नारीलाई नङ्ग्याउनु अघि विचार गर्नुपर्छ। त्यो नारीको हरेक अङ्ग प्रत्यङ्ग हेर्ने तिमी पनि हौ नि त होइन, तिमीले हेर्छौ मोज गर्छौ अनि त्यसरी बदनाम गर्नु हुँदैन नि त है। हरेक पुरुषहरूले पनि सोच्नुपर्छ आफ्नो छोरीमाथि पर्दाखेरि वज्रपात पर्दाखेरि कस्तो हुन्छ होइन। त्यही भएर जति पनि म नारीहरूलाई चाहिँ के भन्छु भने आफ्नो प्राइभेट पार्टलाई नै अहिले त कस्तो कस्तो छ भने त्यही आफ्नो प्राइभेट पार्टले गर्दाखेरि अब कति केटाहरूलाई फसाउने होइन, कतिको सम्पत्ति खाने पनि छन् नारीहरू होइन, त्यस्तो नगरिदिनु होइन। अनि अब म मनपेट दिएँ म त ओहो अघि बढ्छु भनेर आफ्नो प्राइभेट पार्टहरूलाई चाहिँ देखाउँदै नहिँड्नुहोस् होइन, त्यस्तो नगर्नुहोस्। आफै सचेत रह्यो भने कुनै पनि होइन, पुरुषको जातै हो है, उडाउने खिली उडाउने ए के हो र छोरी मान्छे भन्ने होइन। अब कति पुरुषहरू नबुझ्ने हुन्छ, अनि त्यही भएर आफै सचेत हुनुपर्छ नारीहरू। आफै सचेत हुँदैन भने चाहिँ त्यही हो, जिन्दगी गयो कि। भोलिको दिनमा बिहा गरेर बालबच्चा पाउनुपर्छ होइन, अब हुर्काउनुपर्छ, कति कुराहरू छन् नि त्यहाँनिर होइन। नारीमा चाहिँ धेरै कुराहरू छन् के। अब अहिले नारी पुरुष बराबरी भनिन्छ भने पनि नारीमाथि भेदभाव भएकै छ र नारीहरू आफूले प्यार प्यार कराउनु भन्दा आफू सही हुनुपर्छ है त। त्यति भए चाहिँ पुग्छ। म चिन्दिनँ त्यो बहिनीलाई, तर काण्ड काण्ड भनेर मेरो लाइफमा कतिले भन्नुभएको हुनाले म बोलेको। Thank you. म ड्युटी हिँडेको।
म पनि एउटा आमा भएको नाताले त्यो गार्जेनहरूलाई कस्तो भयो होला, त्यो आमा बाउलाई कति भयो होला, आफ्नै छोरीको त्यसरी चरित्र हत्या हुँदा यी छोरीहरूले किन बुझ्दैनन्? म यही कुरा सधैँ बारम्बार बारम्बार चिच्याइरहन्छु। सबभन्दा ठुलो चाहिँ यो भाइरलले गरायो। यो टिकटक जबदेखि आयो तबदेखि नारीहरू नाङ्गिन थाले भाइरलको नाउँमा। आज मैले एउटा सामाजिक सञ्जालदेखि यही काण्ड हाल्नु भएको रहेछ एकजना बहिनीले, मेरो त भाइरल भएछ भने यसरी उफ्रिनु भएको थियो। थुक्क अर्काको काण्ड लिएर भाइरल भई भनेर उफ्रिनु पनि कहाँको न्याय हो? भोलि त्यो कुरा आफूलाई पर्न सक्दैन। भाइरल भयो भने यति उफ्रिने, यति मजा गर्ने, यति खुसी गर्ने, कसैले एउटा चरित्र हत्या भएको छ सहानुभूति दिनु सट्टा उहाँले यति मजाक लेखिदिनु भयो नि, त्यो बहिनी देखेर मलाई लाज पनि लाग्यो। दुःख पर्दा त साथ दिने हो, ताली बजाउने हो।
टिकटक खोल्यौ कि त्यही काण्ड मात्रै आउँछ,
सेयर त भयो, किनभने यो काण्ड आयो भनेर सेयर भयो।
ट्रोल बनाइएको छ।
अधिकांशले भाइरल हुनुको नाममा नि सेयर गर्नुभयो, तर आफ्नो छोरीबेटी हुने मान्छेले नि अर्काको मजाक नबनाइदिनुहोस्। भोलि नि छोरी मान्छेले छोरी र छोराछोरी हुने र गाई बस्तु हुने मान्छेले कहिले पनि घमण्ड नगर्नुहोस्। गाई बस्तु पनि कुन बेला गएर अर्काको बालीनाली खाइदिन्छ, छोराछोरी पनि कुन बेला आएर केमा चुक दिन्छन् थाहा हुँदैन।
जता हेऱ्यो गङ्गु छेत्री, गङ्गु छेत्री, गङ्गु छेत्री। तिमीलाई त्यो बहिनीको इज्जत उछाल्न लाज लाग्दैन? छोरा मान्छेहरू के भएको तिमीहरू? 7.2 काण्ड भनेको छ, 7.3 काण्ड भनेको छ। अलिकति पनि त्यस्तो पोस्ट गर्नभन्दा अगाडि तिमीले आफ्नो घरको दिदीबहिनीलाई सोचेनौ? सोचेको सोचेन? सोचेन तिम्रो घरमा दिदीबहिनी होला या तिमीले जन्माउँदै गरेको छोरी पालो आउँछ, पालो आउँछ, ढिलो चाँडो पालो सबैको आउँछ। तिमीले अहिले जस्तो तरिकाले गङ्गु छेत्रीलाई युज गरेर भिडियो बनाइरहेको छौ नि, यस्तो कुराहरू फैलाइरहेको छौ नि भिडियोहरू हालेर, कस्तो कस्तो सकेको तिमीहरूले, त्यहाँ त्यस्तो पनि गर्छ। उसको मेन्टल हेल्थलाई कति असर परेको होला तिमीहरूले फिल गर्न सक्छौ? ए के अरे पुरै त्यो नाङ्गेको जस्तो गरेर भिडियो बनाएर पोस्ट गर्छ अरे, सेक्सी पाराले भिडियो बनाउँछ अरे, बनाउनु त के भयो त, बनाउनु देऊ त। उसले नचाहिने कुरा त देखाएको छैन नि त। ल ठिक छ, उसको त्यो भिडियो बाहिर निस्क्यो, के को कारणले निस्क्यो? त्यही कुरा तिम्रो दिदीबहिनीको पनि हुनसक्छ। मेरो दिदी या बहिनी या छोरी होइन, जसको छ उसले घमण्ड नगर्दा हुन्छ। कहाँ चिप्लिन्छ के हुन्छ थाहा नै हुँदैन कसैलाई पनि, बुझ्यौ नि? अहिले तिमीले जसरी नै त गङ्गु छेत्रीलाई उचालेर जे पाइ त्यही भनेर भिडियो हालेको छौ नि, मजाक उडाएर खिल्ली उडाएको छौ नि, त्यो तिम्रो घरमा पनि पर्न सक्छ। यो कुरा याद गर, बुझ्यौ नि? जसको घरमा छोरी छ, जसको घरमा दिदी बहिनी छ, यो कुरा नबिर्सिनु कसैले पनि। मेरो दिदी बहिनीले या छोरीलाई मैले त्यस्तो संस्कार दिएकै छैन, त्यस्तो हुँदैन मेरो, त्यो घमण्ड नगर। दशा कतिखेर बिग्रिन्छ थाहा नै हुँदैन, बुझ्यौ नि? छोरी मान्छेलाई इज्जत गर्न सिक, बुझ्यौ नि? त्यही भएर अर्काको त्यो मेन्टल हेल्थमा त्यसरी खेलबाड नगर, भिडियो डिलिट गर। त्यो देखेर मलाई फेरि केही नराम्रो लागेन होला, कुनै दिन गर्यो होला उसले, होइन? माया भयो, विश्वास गरेर गरे त हो नि, अनि त्यो विश्वास कसले तोड्यो ल भन? अनि तिमीहरूले यसरी अर्काको इज्जतमाथि यसरी खेलबाड गर्ने हो भन त? उसले शरीर देखाएर भिडियो बनायो अरे, नचाहिने कुरा त देखाएको छैन नि, नचाहिने कुरा देखाएको छ उसले, जुन छोप्न पनि उसले छोपेको छ त। ल ठिक छ, त्यो भिडियो भाइरल भयो, सो what? यसलाई अनेक थरी 7.2 लिङ्क पठाऊ, म्यासेज, अर्काको मेन्टल उसले केही सुसाइड गर्नलाई लास्ट उ गरेको हो तिमीहरूले? सुसाइड गरोस् भनेर खोजेको हो? जो भिडियो बनाउँदै पेलेर 7.2 7.3 भनेर हालेको छ, सुसाइड गरोस् भनेर चाहेको तिमीहरूले? यदि गर्यो भने के गर्छौ नि ल भन त? यस्तै यस्तै कारणले नै गर्ने हो के, बुझ्यौ नि? तर ऊ स्ट्रङ छ, उसको भिडियो हेरेको थिएँ मैले, उसले पोस्ट गरिरहेको भिडियो, उसले ठिक छ मलाई मतलब छैन भनेको जस्तो टाइपले भिडियो त बनाएको छ, तर उसको मेन्टल हेल्थमा 99.9% उसको मेन्टल हेल्थ बिग्रेको छ। अनि यतिखेर झन् तिमीहरू भिडियो लिङ्क भन्दै उसलाई टर्चर गर्छौ, पोस्ट गर्छौ। तिमीहरू चाहिने कुरा तिमीहरूले भाइरल गर्दैनौ। कसैलाई दुःख परेको छ, कसैलाई पैसाको आवश्यक छ, तिमीहरूले त्यो भिडियो बनाएर पोस्ट गर्छौ? गर्दैनौ नि त। तिमीले बस गर्छौ अर्काको चरित्र हत्या गर्नलाई भिडियो बनाएर पोस्ट गर्छौ, लाज लाग्दैन? सम्मान गर्न सिक के नारीलाई। थेट, म त दङ परेको, जता हेऱ्यो त्यही गरेछ। बिचरा त्यो बहिनीलाई कस्तो भयो होला। ठिक छ, उसले सेक्सी पाराले भिडियो बनाउँछ, it's okay, देखाउन पर्ने कुरा त देखाएको छैन नि त। तर अहिले चाहिँ अब कसले भाइरल गर्यो, त्यो जसकोमा नि पर्न सक्छ, जसकोमा नि हुनसक्छ कि त्यो गल्ती। म गल्ती गर्दिनँ भनेकोले पनि गल्ती हुन्छ। त्यसरी सोचेर अगाडिबाट जो जसले भिडियो बनाएको छ त्यो डिलिट गर। बाइचान्स केही भइहाल्यो भने सबै जान्छौ तिमीहरू, बुझ्यौ नि? विचार गर, सम्मान गर छोरी मान्छेलाई, बुझ्यौ?